बनाउँछ भनेर है दिदीले चाहिँ। घर लिपलाप गर्ने अनि खाना पिन पकाउने यताउता त्यो घरभित्रको कामहरू चाहिँ अलिक झ्याउ लाग्छ कि त्यही भएर। अब संस्कारी छोरी परियो, पूजा गर्न आएको। यति साह्रो गफ दियो भने मेरो भ्लग पनि बिग्दैन होला। दुई फुटे लाउरे पो त जे भए पनि एकताल सल्युट गरिदिनु न त। अब तातो तातै गु छोड्नु भएछ। तातो तातै त अलिक कति नमजा हुँदो रहेछ हौ। तिमीले चाहिँ के गरेको यो? सोची होस् धुप डके खाँदबारीहरू चाहिँ यता। निजी पुष्पा अब निजी। ओ, ङादा क्रिङबारी जे चुवासु। ए, ग्लोभ्स से फेयासियर निम। फोन लागिरहेछ। हेलो साथीहरू, गुड मर्निङ, गुड मर्निङ, नमस्ते, सेवा प्रफुल्ल, वेलकम, छ्याछ्याल के जोरले सबै थोक होइन। स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म नयाँ भिडियो लिएर आइसकेँ साथीहरू है। अनि म चाहिँ साथीहरू अहिले घरमै छु, भर्खर भर्खर उठेको देख्न सक्नुहुन्छ मेरो आँखाहरू होइन। आज चाहिँ साथीहरू एकदम अलिकति रेस्ट गरौँ या यताउता के अब के हुन्छ मेरो डे थाहा छैन। अहिलेको लागि चाहिँ साथीहरू म घरमा घर लिप्न खोजेको। गाउँमा कसैको गोबर, गाउँमा मतलब गाउँमा कसैको गोरु छैन क्या। अनि गोबर कहाँदेखि ल्याउने ल्याउने साथीहरू, आफ्नो हाम्रो पनि तल जङ्गलमा छ, अरूहरूको पनि सबै कता कता के के त्यो कोदोहरू रोप्न यताउता गर्नले घाँस खुवाउन कता कता लानु भएको रहेछ। सो अहिले चाहिँ म घरमै छु है साथीहरू। ल, गाउँमा गोबर हराएकै हो त, म फोन गर्दैछु साथीहरू गोबरलाई यहाँनिर। फोन लागिरहेछ। गोबर हरायो माइजू, गोबर कहाँ हरायो हरायो नि, गोबर लिनलाई आउनु भनेको।
ए, म यहाँ सोधेर तपाईँलाई बोलाउँछु ल।
हस्, हुन्छ माइजू। गोबर त हराएकै रहेछ साथीहरू, गोबर हराएकै रहेछ। छैन, गाउँमा गोबरै छैन क्या। कहाँ गयो त? चाहिँ भत्केर क्या साथीहरू, यस्तोसम्म भएको छ लाखेस न। यो घरलाई म आगुङसम्म प्लास्टर नगरी छोड्दिनँ साथीहरू, हेरौँ मात्रै न। यति धेरै भत्किएको छ नि साथीहरू, आमा, लिप्नै भएको छैन क्या। हेलो मामा, हेलो मामा, प्रफुल्ल मामा, गुड मर्निङ मामा। बोल्नु न हौ, एक दुई शब्द त फुटोस्। हाम्रो भाइरल हाम्रो मामाको भिडियो हेर्नु भएको छैन भने साथीहरू गइहाल्नु होला, गाउँको मैजारे भएको भिडियोमा गएर हेर्नु होला। हाम्रो मामाको प्रस्तुति एकदम राम्रो छ है।
गोरुलाई घाँस काट्नु हिँडेको हजुर हो, के गर्नु र?
नदिँदा हुँदैन मामा?
हजुर?
नदिँदा हुँदैन?
होइन, भोक लाग्छ पर।
ए, गाउँमा गोबर हराएर म त गोबर लिनु गएको मामा। यो चाहिँ हाम्रो खानेपानीको टियो है साथीहरू, तल्लो घर र हामीले चाहिँ यसरी छुट्याएर लगेको छौँ है साथीहरू। गाउँको मौसम चाहिँ यस्तो छ है साथीहरू। उहु, दुःख दियो क्या साथीहरू गोबरले। कहाँ गयो गयो, हरायो, हराउनसम्म हरायो यार। तललाई, सुन्तलालाई चाहिँ यसरी जितेछ हो अलैँचीले, देख्न सक्नुहुन्छ साथीहरू। भोलि चाहिँ म कलेज मतलब जान्छु, रुम जान्छु। भोलि चाहिँ आफ्नो वासस्थानतिर जान्छु, किनभने घर आएको धेरै भयो साथीहरू। कलेज सलेज पनि लाग्न थालिसक्यो है। अब भोलिदेखि चाहिँ म कलेज जान्छु, कलेज मतलब अब घर आउँदिनँ, घर छोडेर जान्छु। सो अब चाहिँ गाउँ छोडेर जानुभन्दा अगाडि गाउँ भिजिटै हुनेछ गोबर लिनु जाँदाखेरि, किनभने आउन भ्याउँदिनँ क्या म, गाउँ डुल्नै भ्याइँदैन हौ साथीहरू, कति धेरै काम हुन्छ क्या हाम्रो घरमा त। मर्निङ माइजू, एकदम मलाई गोबर हराएको सूचना भेटाएको सूचना चाहिँ हाम्रै माइजूले दिनुभएको। आयो हौ। सो गाइज, जाँदैछु म चाहिँ दाइको घरतिर जाँदैछु है म चाहिँ साथीहरू। भाउजू कोही हुनुहुन्न रहेछ साथीहरू घरमा चाहिँ दाजुहरूको, तर मलाई गोरु भेट्यो भने हुन्छ, हुन्छ। म त्यहाँ कहिल्यै आएको थिइनँ रहेछ हौ साथीहरू। हेलो कान्छाहरू, के छ मेरो मायालुहरू? आमा यार, कति लामो समयपछि तपाईँहरूको दर्शन गर्न पाएँ। नमस्ते। भगवान् हुनु मलाई। अनि एउटै छैन त नि। ल, एउटा छैन साथीहरू, जे चिज लिन आएको त्यही छैन। खोइ कसम केही छैन त। हग्दैनस् अहिले? हँ? हग्दैनस्? हगिहाल, अहिले कहिले हगिहाल। हग, हग, हग्छस् कि हग्दैनस्? ओइ, हग, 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 हगिहाल। यहाँबाट हगिहाल। हग्छस् कि हग्दैनस्? हँ? तेरो जे चिज लिन आएको त्यही छैन साथीहरू। यिनीहरूले हग्दैन क्या हौ? अरे यार, कति टाढादेखि भेट्न आएको तिमीहरूलाई म, यसो सम्झिनु पर्दैन? फर्केर जान बाहेक उपाय केही छैन। छैन केही उपाय। ए, रित्तै रित्तो भाँडा बोकेर जाँदैछु। निजी पुष्पा, अब निजी।
मामा ताइनो अरे हौ। ऊ ngada kring bari je चुवासु। ए ग्लोभ सेप फेयासिर निम। ए आक्ली। गोरुले पारेन पनि रहेछ, हगेन पनि रहेछ हौ, हेरेर आएको।
फे थाङ्लाबारी न्यु ल्याएछ। ताई गेत मोला। ताई फन्ला ङादा दोलो।
अनि गोरुलाई त्यहाँनिर गोबर हरायो, अनि गोबर फोन गरेको नि।
ए।
हजुर माइजू।
गोरु चाहिँ रहेछ?
गोरु चाहिँ छ, गोबरै छैन। अब कहाँबाट ल्याउनु माइजू? भोलि एउटा छैन हौ।
काले कि के हो त, कन्डो सिलायो के हो?
छैन के? एउटै छैन माइजू। कि दिउँसो कहाँ बाँध्नुहुन्छ कि उहाँहरूले?
अनि
गोरुको गोबर लिन आएको छैन।
अघि सोरेर फालिदिइसक्यो।
यो भाउजूले चाहिँ अघि सोरेर फालिदिनु भएछ र पो छैन रहेछ।
अन्त मैले सोरेको के?
कुट्नुपर्ने भाउजू कि अघि सोरेर फालिदिनु भएछ क्या साथीहरू। म त फेरि नि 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 यत्तिकै घुमेँ, छैन गोबर, एउटै छैन। गुन्डुङ बासी भात बोकेर हिँड्छ है क्या हो गुन्डुङ त। आउनु मलाई पनि।
के दिनु?
पैसा।
पैसा?
अँ, लु दिनु।
के नाना? कति चाहियो?
उयो, 50को तिनवटा भए हुन्छ। आशीले मलाई पैसा दिनुहुने अरे बिहान बिहानै साथीहरू। अब
एकछिन है, यहाँ मेरो हात्तीजालाई।
हात्ती गयो भने छोरीलाई त हो नि, केही हुँदैन हौ। यो होइन, म धेरै लाँदिनँ, आशुलाई के दुःख दिनु, यति मात्रै लान्छु। मामले पनि गोरुले हग्दै हग्दैन भन्दै हुनुहुन्छ साथीहरू। गोरुले हगेन रहेछ हौ माम। त गएको माम। आशुले मलाई अब जाने खर्च पनि दिइसक्नु भएको छ साथीहरू, देख्न सक्नुहुन्छ है। हे, छोरीलाई भनेर दिनुभएको। जहाँबाट भए पनि म सात गाउँ कटेर भए पनि गोबर चाहिँ ल्याउने छु। हेलो दिदी, किन रिसाउनु भएको? भ्लग बनाउँछ भनेर है दिदीले चाहिँ। अनि ढोका थुन्छ के साथीहरू, हाम्रो दिदी साह्रै बिक्कामे बिक्कामे। आउँदिनँ, कहिले पनि आउँदिनँ। माइजू, दिदीले त मलाई आउने बित्तिकै ढोका थुन्नुभयो। पख्नु न, तपाईँको घरमा कहिले पनि आउँदिनँ। ओ माइजू, कता हुनुहुन्छ? होइन, के गर्नुभएको? के खाँदै हुनुहुन्छ है माइजूले बर्तनमा बसेर? मोबाइल बोकेर आएको छ कि छैन भनेर हेर्दै हुनुहुन्छ अघि। अब म चाहिँ झुक्किएर गएर भिडियो गर्छु साथीहरू, ल हेर्नु है प्रतिक्रिया के हुन्छ। हेलो गाइज।
लसो।
आयो है, आयो अरे भाउजू। के छ भाउजू खबर?
भाउजू खबर ठिक छ नि, अलैँची 2-3 लाखको भएको।
अनि यता हेर्नु न त भाउजू, 2-3 लाखको धनी यसपालिको। यता फर्के त साथीहरू, मरिजाऊ, मरिजाऊ। काकाले त बोलाइ नसक्ने थियो त हिजो त नि।
लाखको भाउमा यो भनेको त टाइम टाइम हुन्छ।
छ्या, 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 यस्तो चाहिँ होस् है काका, यस्तो मान्छे भएर यस्तो चाहिँ नगर्नु है हो। पानी, हजुर, पानी किन तताउनु भएको काका? पानी किन तताउनु भएको? यहाँ त नि साथीहरू, पहिला पहिला त अब यस्तो भड्डीको यस्तो कोप्रो हुँदो रहेछ नि त। अनि के भन्छ उयो, यस्तो त अब चर्पी होला, टोइलेट गर्ने ठाउँ, हग्ने ठाउँ भनौँ न होला भनेर हामीले त हगिरहेको थियौँ क्या। यस्तोमा त बच्चामा त यस्तो त्यस्तो गर्थ्यौँ साथीहरू, फटाइसक्यो तर पनि थाहा नभएर हो त्यो चाहिँ।
पाक्यो 1.5 लाखको अलैँची।
के छ अनि भाउजू, यसपालि यत्रो कस्तो फिल भइरहेछ? यत्रो अलैँचीको धनी 24 घन्टामा 25 घन्टै हाँसी मात्रै रहनुहुन्छ। अहिले पनि हाँसेरै होला फेस नदेखाउनु भएको। अलैँची यसरी सुकाइन्छ साथीहरू, अलैँची उठाउने बेलामा चाहिँ यसरी किचेर धुलोहरू सबै झारेर है काका। ओ, कहाँ हिँड्नुभएको दाजु?
भट्टीमा आएको।
यहीँ? ए, तपाईँको भट्टी हाल्नुहुने होला अब, होइन? ए, अब यो पछि चाहिँ दाइको भट्टी हाल्नुहुनेवाला छ साथीहरू। सो म चाहिँ बिहान बिहानै अब संस्कारी छोरी परियो, पूजा गर्न आएको। यति साह्रो गफ दिएँ भने मेरो भ्लग पनि बिग्दैन होला। त्यसो होइन साथीहरू, म चाहिँ केही खाएको छुइनँ, हातमुख धोएर आएको छु। सो म चाहिँ पूजा गर्न लागिरहेको छु साथीहरू। पूजा होइन, यसो दर्शन गरेर जानेवाला छु। अब यस्तो हामीले चाहिँ एक फन्को लाउनुपर्छ कि साथीहरू। यस्तो छ है साथीहरू, देख्न सक्नुहुन्छ गौतम बुद्धको मूर्ति रहेको छ। अनि एघार कि 12 प्रकारको गौतम बुद्धको रूपहरूको चित्रहरू छ साथीहरू यता भित्र सबै। Only lamas know this Gautam Buddha's name साथीहरू है। क्या भ्यू देखिने कि साथीहरू, यहाँबाट खुलिनु हो भने चाहिँ दामी देखिन्छ हो। अनि हाम्रो गाउँघरहरू पनि प्रष्टै देखिन्छ। यो बादलहरू लागिरहेको रहेछ आज चाहिँ। सो आजको मौसम चाहिँ यस्तो रहेछ। यो स्वाची हो साथीहरू। यता धुपुडकीहरू अनि मेरो अनि यहाँ खादबारीहरू पनि यता साइडमा पर्छ हो। खादबारीहरू चाहिँ यता पर्छ। अनि यो हाम्रो स्थानीय बजार मानी हो यो चाहिँ। भन्दै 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 लाग्यो साथीहरू। अब म चाहिँ मैले अहिलेसम्मको पत्ता लगाएको छैन साथीहरू। यो पाँचखोपर नगरपालिका, यता सौपोखरी गाउँपालिका। एन्ड this is hydro है साथीहरू। हल्का देखिरहेको छ त्यहाँ खोलाहरू, त्यो साइडमा चाहिँ हाइड्रो छ। त्यो मौसमी फल नास्पाती रहेको छ, तर यहाँ चाहिँ अरिङ्गलहरू पार्टीहरूले चाहिँ एकदम हेद्दो गरेर यहाँ चाहिँ दानै सकिँदैन कि साथीहरू। हाम्रो माइजू कता जाँदै हुनुहुन्छ। अब दर्शन नै त गर्नु होला नि, बल्ल बल्ल भेटेको दर्शन। भाँडा फ्याली फ्याली दर्शन गर्दा पनि मान नदिन्छ गोरुले चाहिँ होइन। यिनीहरूले पनि हग्दिने क्या हो, छ्या, यिनीहरू त कति घिनलाग्दो हो छ्या। अब तँलाई खानेकुरा दियो भनेर होला खान्छ। होइन होइन होइन, जाऊ त, छोड बाबा, छोड छोड छोड। अब हातैले गम गम गुसर्ने मान्छे, यत्तिको मान्छे पाउँदाखेरि त नमस्ते त तैँले गर्नुपर्ने हो नि, के गर्नु, मैले गर्नुपर्छ। मालिक चाहिँ सुतिराख्नु भएको छ त्यहाँ, हल्ला होइन, मजाले गोबर सोर्स भन्दै हुनुहुन्छ दाजुले चाहिँ मलाई। अब के गर्नु, अर्डर अनुसार। ल हो, सोर्छु सोर्छु, नकर। हाग्यो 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 हाग्यो, यहाँ पनि हक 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 हग्न हग्न छिटो। म हग्नै छोडेँ नि हौ। I'm happy guys. Finally दाजुले चाहिँ यति हगिदिनु भयो। अब तातो तातै गु छोड्नु भएछ। तातो तातै त अलिक कति नमजा हुँदो रहेछ हौ। तिमीले चाहिँ के गरेको यो देख्न सक्नुहुन्छ साथीहरू। जे भए पनि हगिदियो, धन्यवाद दाजु, नमस्ते। तिमीले त जाऊ, तिमी हग्दैनौ पनि के हग्छौ, अलिकति हग न त, नभए नहग्छौ होला। किन यिनीहरूले हगे पनि मिसाएर पो लान्थ्यो, हग नै अलिकति जा। यसले चाहिँ पुग्छ होला भन्ने आशा। इन the last तिमीले हगिदियौ, तिमीलाई मुरी मुरी धन्यवाद दाजु है। सो गएँ, I think यतिले म्यानेज गर्छु म पनि बोक्नु सकिनँ हौ साथीहरू। लु बिसाएको। यो अलिक घरको काम चाहिँ मलाई अलिक झ्याउ लाग्छ हौ साथीहरू। यो घर लिपलाप गर्ने अनि खाना पिन पकाउने यताउता त्यो घरभित्रको कामहरू चाहिँ अलिक झ्याउ लाग्छ कि, त्यही भएर म बाहिरको कामहरू नै अलिक गरिरहेको हुन्छु। अनि के भन्छ, त्यही भएर मलाई दिदीहरूले भन्नुहुन्छ क्या, त छोरा मान्छे जस्तै छस्, यताउता हेर्नु छैन भन्नुहुन्छ क्या। त्यो घरमा फुल गोडमेलहरू गर्ने यताउता चाहिँ खासै गर्दिनँ। घरमा जति पनि फुलहरू यताउता छ त्यति सब हाम्रो दिदीहरूले नै गर्नुभएको हो। मेरो चाहिँ किन हो यसमा अलिकति ध्यान नै जाँदैन कि साथीहरू। म यहाँ हाम्रो भूपाल दाजुहरूको घरमा छु। यहाँ चाहिँ कोही हुनुहुन्न साथीहरू। बडीमा जापान जानुभएको छ हो फर भिजिट। दाइ भाउजू आफ्नै काममा अनि अरू अरू दाइहरू पनि आफ्नै काममा। सो घर चाहिँ यस्तो भएछ साथीहरू, अलिकति मान्छे नबसेपछि देख्न सक्नुहुन्छ जङ्गल भइरहेको है। यता पनि जङ्गल है। तरकारीहरू चाहिँ कोठेबारभरि रहेछ। I think आज दाइ आउनुहुन्छ भन्ने सुनेको थिएँ, I don't know हो कि होइन। के छ मामा? हजुर। हजुर। ए एकदम ठिक छ मामा। हो, तपाईँको नाम भनिदिनु त। अरू सबै ठिक छ मामा? आज 35 गते।
कता लाग्नु?
गोबर लिएर आएको नि दाजु। कहाँदेखि आउनुभएको दाजु? ए मामाको आज 35 हो दाजु, 35 गते हो। ओके मामा, एकताल सल्युट गरिदिनु न त। लाउरे पो त जे भए पनि, दुई फुटे लाउरे पो त जे भए पनि एकताल सल्युट गरिदिनु न त। हो।
आधी के जति पनि गरेर
दाजु कहाँदेखि आउनुभएको?
माथि भट्टी बनाएर।
ए चुठुनी रोप्नु भएको रहेछ हो। हजुर माइली छ मामा। के गर्नुभएको? ए गोबर हराएर गोबर लिएर आएको हो बढी। माथिको वन चाहिँ क्या दामी छ है साथीहरू, देख्न सक्नुहुन्छ। मलाई चाहिँ बग्गै। अहिले आज चाहिँ हाम्रो घर फाँडफुँड गर्ने काम हुनेवाला छ साथीहरू। यिनीहरूले चाहिँ बिहानैबाट फाँडफुँड गरिरहेको। त्यो त गोरुलाई घाँस हुन्छ है ओइराखे। म चाहिँ यहाँनिर माटो मुछ्दैछु।
सुरुमा माटोले भत्केको टाल्ने हो, अनि त्यसपछि मात्रै गोबर लाएर लिप्नु पर्ने।
सो गाइस, मैले जति छिट्टो काम गर्ने को छ र यो संसारमा, देख्न सक्नुहुन्छ। मैले चाहिँ यसरी काम गरिरहेको छु। अनि दिदीले सरसफाइ गरेर झारहरू फाडफुड गरिरहेको छ। म भने यता लिपेको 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 लिपेकै घर चाहिँ भत्केर फेरि बिजोग रमाइलो थियो क्या साथीहरू। अनि हेर्नु न कति धेरै भत्किरहेको के। अनि भुसले मिसाएर के के गरेर लेप्दाखेरि फुट्दैन भनेर गरेको कुखुराले फेरि मलाई यस्तो दिमाग तताइरहेको थियो कि। अनि मेरो घर चाहिँ यस्तो हरियो छ क्या, मतलब अब यो पानी आएर नलिपेको पनि ऐसै भयो। अनि अब यो पानी आएर घर बिगारेर खत्तम नै भइरहेको छ साथीहरू। अनि आज चाहिँ यसो अलिअलि रेस्ट गर्ने टाइम भएकोले गर्दाखेरि म चाहिँ घर लिपिरहेको छु। हाम्रो कुखुरा दाजुभाइ तथा दिदीबहिनीहरू पनि हेरिराख्नु भएको छ ठुलो ठुलो भएर है। अनि मैले चाहिँ बिहानभरि लागेको साथीहरू यसरी लिप्नलाई चाहिँ मैले दिदीहरूले चाहिँ कराइराख्नु भएको थियो, कति ढिलो लिपेको यताउता, मेरो पालो, मेरो पनि दुईवटा हात धस्काएँ मजाले है। अनि कोही बेला लुङ्गी फुस्किन्छ, कोही बेला के हुन्छ, अनि यस्तै भयो। यो घर लिप्ने काम चाहिँ साह्रै झ्याउ क्या साथीहरू, साह्रै झ्याउ। अनि त्यही भएर यो घरलाई म प्लास्टर नगरी छोड्दिनँ भन्ने बाचा गरेको छु साथीहरू। अहिले चाहिँ सायद केही समयपछि हामी यो घरलाई प्लास्टर गर्छौँ होला भन्ने आशा छ। अनि म चाहिँ एकछिन कामहरू सकाएर भित्ता लिपिसकेर एकछिन बसिरहेको हो यसरी। अनि अब फेरि स्टार्ट हुन्छ मेरो काम। अनि त्यसपछि दिदीले यताउता गरिराख्नु भएको थियो। यहाँ फुलहरू काट्ने यति अग्लो अग्लो गुलाबको फुलहरू, दुई तिन कलरको फुलहरू थियो। अनि उसले चाहिँ सबै काटिराख, किनभने यो पछाडि राम्रो प्याउल के भन्छ त्यसलाई, पौला पौला आउँछ नि त साथीहरू। अनि फुलहरू चाहिँ भेला पार्दै काट्दै गरिरहेछ। अनि म भने लिपेको लिपेकै छु साथीहरू। मैले चाहिँ हातले होइन साथीहरू, यो झुम्रोले लिपेकै, मतलब हातले त हातले हो, तर त्यो मैले चाहिँ झुम्रोको सहायताले लिपिरहेको छु। अनि मैले चाहिँ यहाँनिर कपालले यस्तो डिस्टर्ब गरिरहेको नि साथीहरू, त्यो झुम्रोले लिप्यो भने चाहिँ छिटो हुन्छ क्या साथीहरू, त्यही भएर त्यसो गरेको। दिदीहरूले नै छिटो गर भन्नलाई त्यसरी दिनुभएको थियो। अनि दिदीले चाहिँ घर पछाडि आएर पनि भक्कु जति सबै फुलको रुखहरू डाल्नु भएको छ। मर्न चाहिँ धन्न मर्दैन यसो गर्दाखेरि। हाम्रो घरमा चाहिँ तिन कलरको फुलहरू छ क्या साथीहरू, रोज तिन कलर चार कलरको छ क्या। अनि त्यो फुलहरू चाहिँ सबै काट्यो उसले चाहिँ। अनि मैले चाहिँ घर लिपिसकेर अनि लास्टमा चाहिँ रातो माटो यसरी हालिरहेको छु। सो अनि रातो माटो हालिसकेर चाहिँ इन the last guys, हाम्रो घर चाहिँ यस्तो भयो। अघि कस्तो थियो, अहिले कस्तो भयो।
साथीहरू, मैले चाहिँ घर यस्तो बनाइसकेको छु अहिले चाहिँ। अब कस्तो थियो, अहिले चाहिँ मैले यस्तो बनाएँ साथीहरू। अनि कोही सुक्दैछ, सुक्न बाँकी छ है। रातो माटो पनि लगाएर चट्टसँगले। अनि मेरो हालत चाहिँ यस्तो छ साथीहरू, लुगाहरू सबै यस्तो हिलो हिलो भइरहेछ हो।
Money, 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 why money? Money is everything guys. Money चाहिँ किन झिकिरहेको छु भने फाइनल चाहिँ want to go market है, त्यही भएर चाहिँ मैले मनी झिकेको साथीहरू होइन। म चाहिँ राम्रै भइरहेछ क्या। आज दिदी बहिनी मिलेर के के गरौँला भनेर सोचेको त साथीहरू, लास्ट बजार पो जानुपर्ने अरे क्या दिदी चाहिँ। अनि भित्र बाहिर गर्छ है, के के गर्छ, अनि राम्रै हुन्छ ऊ चाहिँ। अनि आज चाहिँ म घरमा एक्लै के, कस्तो मजा के के गरौँला भनेको त अल्छी लाग्छ क्या फेरि एक्लै चाहिँ। अनि राम्रै हुन्छ ऊ चाहिँ। अनि उसको यहाँ एउटा सेतो सर्ट छ, त्यो चाहिँ मैले धोइदिनु पर्ने अरे भन्दै भन्यो। अनि फाइनली ऊ चाहिँ गइसकेको छ अहिले चाहिँ। अब मेरो डे चाहिँ सुरु हुन्छ साथीहरू। दिदी चाहिँ गइसकेको छ, अब मेरो डे सुरु हुन्छ। त्योभन्दा अगाडि चाहिँ मैले कोठामा एकछिन भ्लग एडिट गरेर बसिरहेको थिएँ साथीहरू। आमा, कोठामा त साथीहरू मेरो नारीभन्दा ठुलो सर्प आयो। त्यसपछि मेरो मनमुटु होस केही ठाउँमा थिएन। हिजो बेलुका मात्रै हामीले चाहिँ यत्रो यसरी माथिल्लो गरामा सर्प मारेको थियौँ। बेलुका रातिको समयमा थियो, माइजूहरूले देख्नुभएछ। अनि माइजूहरूले चाहिँ यसरी मार्दै हुनुहुन्छ। यो सर्पले साथीहरू बेलुकै होस उडाएको थियो, आज पनि मलाई होस उडायो साथीहरू। मेरो मनमुटु त्यो हुन्छ नि, होसहरू केही ठाउँमा थिएन क्या। यो त बच्चा हो साथीहरू, यो त बच्चा हो बच्चा। आजको त त्यसको योभन्दा ठुलो तपाईँहरूको नारी या मेरो नारी जत्रै थियो क्या साथीहरू आजको सर्प चाहिँ। अनि म चाहिँ डराइरहेको थिएँ। अनि ठिक्क मामाहरू आउनुभयो। मामाहरूले सबै कुरा भनिसकेपछि मामाले मलाई सर्प खेदाउनमा हेल्प गर्नुभयो। तर सर्प निस्केको थिएन कि साथीहरू हामीले चाहिँ। अनि मामाहरू चाहिँ हाँस्नुभयो, के नभन्नु छ नि साथीहरू। मामाहरूलाई भने कि मामा भित्र एउटा स्पिकर छ, त्यो स्पिकर बजाउनुपर्छ, छ भने आफै निस्किन्छ, नाचेर एकछिनमा निस्किहाल्छ, छैन भने छैन भनेको थिएँ। मामाहरू चाहिँ हाँस्नुभयो कि, अनि मलाई नै हाँस उठ्यो हो। अब के गर्नु साथीहरू, जति नै डर लागे पनि यताउता भए पनि अब के गर्नु, काम गर्नुपर्ने नै हुन्छ। जो भोलि जाँदैछु त्यही भनेर मैले चाहिँ साथीहरू कामहरू पुनः सुचारू गरेँ। सर्प चाहिँ तर देखेनौँ हामीले निस्केको, गयो होला सायद। त्यतिकैमा बडाउ चाहिँ जङ्गलबाट आइपुग्नु भएछ, अलैँची सुकाएर। र हाम्रो बुवा चाहिँ स्टिल जङ्गलमै हुनुहुन्छ।
अनि साथीहरू, यो चाहिँ हाम्रो सरसफाइ गर्दाखेरि निस्केको फुल, अनि बोट चाहिँ हामीले काटिसकेको थियौँ हो। सो यो चाहिँ पऱ्यो गाइज। ओइलेछ क्या साथीहरू, यहाँ बिहानै हामीले निकालेको फुल हो। यसको बोट चाहिँ धेरै अग्लो भएर फालिसक्यौँ। वाउ।
साथीहरू, खतरा पानी आइरहेछ क्या हाम्रोतिर चाहिँ। आम्मो, आम्मो, कति धेरै काम थियो साथीहरू, तर पानी आयो कि अब के गर्ने, के, के, के? आम्मामा। देख्न सक्नुहुन्छ साथीहरू, पानी भने यति ठुलो आइरहेछ है, तर मेरो अब यहाँ तिघ्रो खोज्नु यताउता गर्ने काम छ हौ। हे भगवान्, अब के गर्ने? आज सर्पले होस उडाएको बेलामा पानी आयो, अब कति धेरै कामहरू थियो।
सो साथीहरू, इन the last अब चाहिँ मेरो काम यति नै हो आजको लागि, भन्दा केही गर्न सक्दिनँ भन्दै आजको लागि यति नै साथीहरू, बाई, thank you.